ब्रह्माण्ड सम्बन्धी जानकारीको पहिलो पार्ट तपाईले हेरिसक्नुभएको छ र त्यहाँ तपाईले बुध ग्रहका सबै प्रश्नहरूलाई सजिलोसँग याद गरिसक्नुभएको छ। आजको यस भिडियोमा हामीहरू शुक्र ग्रहका सबै प्रश्नहरूलाई मेमोरी टेक्निक्स लगाएर याद गर्नेछौँ र तपाईले पार्ट 1 देखि सर यो ब्रह्माण्ड सौर्यमण्डल च्याप्टरको सबै पार्ट्सहरू हेर्नुहोला। तपाईले पढ्न अल्छी लागिरहेको छ अथवा एक्लै पढ्न झ्याउ लागिरहेको छ अथवा पढेको कुराहरू याद गर्न गाह्रो भइरहेको छ भने तयारी सेन्सेले अहिले मेमोरी टेक्निक्स लगाएर सजिलोसँग पढेको कुरालाई याद गराएको छ। र मैले तपाईले यो भिडियो हेर्दा के अनुरोध गर्छु भने भिडियो चाहिँ कतै पनि स्किप नगर्नुहोला, स्किप नगरी हेर्नुहोला र स्किप गर्नु भने तपाईले बुझ्नलाई असहज हुन्छ। ल, अब हामीहरूले शुक्र ग्रहको सर पढ्छौँ। अब यो शुक्र ग्रह चाहिँ अङ्ग्रेजीमा चाहिँ भेनस भनिन्छ, भेनस। अब मैले मर्करी भनेको चाहिँ बुध, शुक्रलाई चाहिँ भेनस हो। सर अङ्ग्रेजी पनि जान्नुहोस् है। ल, अब यो मैले बुध ग्रहलाई याद गराउनका लागि तपाईँले पार्ट 1 हेर्नुभएको थियो भने त्यहाँ मैले बुध ग्रहलाई बौद्ध भिक्षु बनाएको थिएँ अनि सर र सबै क्वेसन याद गरेका थियौँ। अबको पार्ट्सहरूमा चाहिँ म छिटो छिटो सबै क्वेसनहरूलाई छिटो छिटो गर्छु, सानो सानो हुन्छ है अब भिडियो लेन्थ। अब यसको पहिलो क्वेसन गरौँ। यसलाई चाहिँ बुध अब विशेषताहरू है, मैले सबै थ्योरिटिकल क्वेसनहरू पढाएको छु। न्युमेरिकल टाइपको वाला जस्तो कि अक्ष कक्षमा घुम्न लाग्ने समय यस्ता नम्बरवाला चाहिँ पछि एउटा पार्ट बनाएर छुट्टै सबैको याद गराउँछु। अहिले चाहिँ म विशेष रूपले सैद्धान्तिक पाठहरू, थ्योरिटिकल कुराहरू मात्र, जहाँ चाहिँ विशेषता, प्रकार लगायत धेरै कुराहरू हुन्छ। जस्तो कि यो शुक्र ग्रहको विशेषताको रूपमा पहिलो रहेको छ। यसलाई चाहिँ morning and evening star, morning and evening star भन्ने चिनिन्छ है यो शुक्र ग्रहलाई। अब यसलाई याद गर्न, अब यो कसरी भएको भन्दाखेरि यसको फ्याक्ट छ, यो पनि यसैमा समेटिन्छ। यो भएको हुनाले चाहिँ सूर्योदय पहिले म लेख्दा, मैले पढाउँदा पढाउँदै तपाईँले कपीमा लेख्नुहोस् है, नोट बनाउनुहोस् है, सजिलो हुन्छ। एक्जाममा चाहिँ रिभिजन गर्न सरर सजिलो हुन्छ। नोट बनाउनु भएको छैन भने यो भिडियोलाई चाहिँ दुईचोटि हेर्ने। पूर्व र सूर्यास्तपछि पश्चिम दिशामा चम्किने। ल, सूर्योदय पहिले पूर्व र सूर्यास्तपछि पश्चिम दिशामा चम्किने ग्रह है, त्यही भएको हुनाले चाहिँ यसलाई मर्निङ एन्ड इभिनिङ स्टार भनिन्छ। अब यो शुक्रलाई मैले कस्तो क्यारेक्टर दिन्छु भन्दाखेरि यसलाई तपाईँले एउटा कस्तो क्यारेक्टर, अब त मैले बनाएको भन्दा पनि अब तपाईँले आफैले बनाउनुहुन्छ। कस्तो क्यारेक्टर बनाउनुहोस् भन्दा मैले यो जिकेसँग मिल्ने खालको बनाएको छु है। एउटा चाहिँ तपाईँको साथी बनाउनुहोस्, एउटा चाहिँ साथी सोच्नुहोस्, अनि अर्को भनेको चाहिँ एकदमै गलेको, एकदमै सुकेको मान्छे, पातलो। तपाईँले अब आजसम्म त यत्रो समयसम्म अनुभव भइसक्यो, धेरै सुकेका गलेका मान्छेहरू तपाईँसँग भेट भएका छन्, तीमध्ये पनि तपाईँको साथी र त्यो साथी पनि एकदमै गलेको है, यी दुईटा कन्डिसन चुज गरेर त्यो मान्छेलाई चाहिँ यहाँ राख्नुहोस् है, सुकेको। यहाँ चाहिँ मैले लेखेको छु, यसलाई चाहिँ मैले यता लेख्छु है त। ल, त्यो के भयो, सुकेको मान्छे है, सुकेको साथी हो। तपाईँको साथी इमेजिन गर्नुहोस् त्यहाँ शुक्र ग्रहलाई, त्यो चाहिँ सुकेको साथी हो। ल, अब जे जे आउँछ क्वेसनहरू यसलाई लिङ्क गरिन्छ हामीले। बुध ग्रहको पहिलो पार्ट हेर्नुहोस् भने त त्यही अनुसार गर्नुहुन्छ है, सजिलो हुन्छ। पार्ट 1 देखि सक्नुहोस् है सबै। अब यसलाई याद गर्नका लागि चाहिँ अब यो सुकेको साथी मतलब अब त्यो इमेजिन गर्नुहोस्, ठ्याक्क सुकेको साथी मात्र नसोचिकन कि अब जहाँ जहाँ मैले शुक्र ग्रह भन्छु त्यहाँ त्यहाँ चाहिँ त्यो तपाईँले सोचेको व्यक्तिले चाहिँ यहाँ इमेजिन गर्नुहोस् है, अब त्यो व्यक्ति हो भनेर। ल, अब त्यो व्यक्तिले चाहिँ के गर्दो रहेछ अरे भन्दाखेरि सूर्योदय पहिले पूर्व र सूर्योदय सूर्यास्तपछि पश्चिम दिशामा, तपाईँको घर चाहिँ बिहान बिहान आउने अनि राति राति पनि साँझ साँझतिर आउने मान्छे भएको हुनाले चाहिँ त्यो मान्छेलाई चाहिँ मर्निङ एन्ड इभिनिङ स्टार भनिएको रहेछ। मतलब सूर्योदय पहिले पूर्व र सूर्यास्तपछि पश्चिम दिशामा चम्किने, र यो मर्निङ र इभिनिङ स्टार चाहिँ थोरै यो आइडेन्टिकल जस्तै छ, यो दुईटालाई चाहिँ सम्झिन्छ, यो सम्झ्यो भने यो सम्झिन्छ, यो सम्झ्यो भने यो सम्झिहालिन्छ। यो सूर्योदय पहिले पूर्व भनिसकेपछि मर्निङ स्टार, सूर्योदयपछि पश्चिम दिशामा चम्किने भनेपछि इभिनिङ स्टार है। यो अब यो कमन सेन्स जस्तै चाहिँ छ याद गर्न। त्यो तपाईँको सुकेको साथी चाहिँ तपाईँको घर बिहान बिहान आउँदो रहेछ। अनि इमेजिन गर्नुहोस्, आँखा चिम्लिनुहोस्, अनि त्यो साथी तपाईँले जुन सोच्नुभयो भर्खरै, त्यो साथी चाहिँ तपाईँको घर बिहान बिहान आएको छ, अनि बेलुका बेलुका पनि साँझ साँझतिर तपाईँको घरतिर आएको छ। यसलाई लिङ्क गर्दाखेरि यहाँ के भयो, मर्निङ एन्ड इभिनिङ स्टार भयो है। त्यो मैले यहाँ जे भनिरहेको छु, जे कुराहरू भिजुलाइज गर्न भनिरहेको छु, त्यसलाई तपाईँले आँखा चिम्लेर त्यही व्यक्तिलाई चाहिँ कलरफुल रूपमा भिजुलाइज गर्नु पर्यो है। ठ्याक्कै आँखाले जस्तो देख्नुहुन्छ त्यस्तै रूपमा तपाईँको त्यो साथी चाहिँ बिहान बिहान आइरहेको छ, त्यही भएको हुनाले चाहिँ उसलाई मर्निङ स्टार भनिएको छ। त्यो साथीलाई मर्निङ स्टार भन्नुभयो तपाईँले। अनि साँझ साँझतिर अब केही खेल्न आयो होला, अब तपाईँले अब धेरै खेलेको बाल्यकालका धेरै खेल खेलेको कुराहरू याद आयो भने पनि त्यो साँझ साँझ खेल्न आएको, बिहान बिहान आएको त्यो इमेजिन गर्नुहोस्। छैन, अनुभव छैन भने आफै इमेजिन गर्नुहोस्। अब पृथ्वीको जुम्ल्याहा ग्रह, पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ, यस्ता यस्ता विशेषतावाला क्वेसनहरू आउँछ। अब पृथ्वी भनेको मैले पहिलो बुध ग्रहको पढाउँदाखेरि भनेको थिएँ, पृथ्वीलाई के बनाउने, पृथ्वी भनेको तपाईँ आफै हो। अब तपाईँको जुम्ल्याहा ग्रह, तपाईँको जुम्ल्याहा भनेको चाहिँ यो सुकेको साथी जुन तपाईँले अहिले इमेजिन गर्नु त्यो क्यारेक्टर चाहिँ तपाईँको। अब तपाईँले चाहिँ त्यो जुन सोच्नु भएको छ त्यो गलेको मान्छे, त्यसलाई चाहिँ तपाईँले आफ्नो जुम्ल्याहा भन्नुहुन्छ। आफ्नै साथी त मैले सुरुमै के भनेको थिएँ तपाईँले, त्यो मान्छे एकदमै गलेको हुनुपर्छ त्यो बनाउँदाखेरि यो क्यारेक्टर तपाईँले जुन पनि राख्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ एकदम तपाईँको मिल्ने साथी हुनुपर्छ है। ल, अब त्यो तपाईँको लागि चाहिँ तपाईँको जुम्ल्याहाको हो, पृथ्वीको जुम्ल्याहा भनेको चाहिँ तपाईँको जुम्ल्याहाको हो। तपाईँले जुन अहिले त्यो गलेको त्यो सुकेको साथी सोच्नुभयो, त्यही साथी चाहिँ तपाईँले आफू आफ्नो चाहिँ जुम्ल्याहा भन्नुहुन्छ है। त्यति प्यारो मान्छे हो, तपाईँको जुम्ल्याहा जस्तै हो है। ल, त्यही भएर मैले है साथी पनि सोच्नुहोस् भनेको त्यो लिङ्क गर्दाखेरि। अब अर्को पृथ्वीको बहिनी यता है, बहिनी ग्रह। ल, अब कुनै पनि मान्छे एकदमै अति प्रिय भयो भने चाहिँ उसलाई चाहिँ मेरो भाइ, मेरो दोस्त, मेरो ब्रदर, मेरो ब्रो यस्तो भनिन्छ। अब तपाईँको जुम्ल्याहा भनेको चाहिँ त्यही गलेको सुकेको साथी अहिले सोच्नुभएको त्यो इमेजिन गर्नुहोस्। अब त्यसलाई इमेजिन गर्दाखेरि चाहिँ अब जुम्ल्याहा भन्ने बित्तिकै अब अँगालो मारेर हिँडेको त्यो भिजुलाइज गर्नुहोस् है। अब जुम्ल्याहा त्यसरी सम्झिनुहुन्छ ठ्याक्क। अब तपाईँ चाहिँ त्यो साथीसँग चाहिँ अँगालो मारेर हिँडिराख्नु भएको भिजुलाइज गर्नुहोस्। अनि ठ्याक्क त्यहाँ चाहिँ जुम्ल्याहा भनिरहेका छन् अरूका त्यो छरछिमेकले। त्यस्तो भिडियो चाहिँ जस्तो पनि बनाउन सकिन्छ, त्यो भिडियो बनाएपछि याद हुन्छ। अब पृथ्वीको बहिनी ग्रह भनेपछि अब त तपाईँको त्यो जुम्ल्याहा पनि हो, अनि अब अँगालो मार्दै हिँडिराख्नु भएको छ त्यो गलेको सुकेको मान्छेसँग। अब त्यो मान्छे चाहिँ तपाईँको बहिनी पनि भन्नुहुन्छ। तपाईँको जुम्ल्याहा पनि त्यही सुकेको मान्छे, सुकेको साथी हो, तपाईँको बहिनी पनि त्यही सुकेको जुन इमेजिन गर्नुभएको छ त्यसलाई इमेजिन गर्नुहोस्। यसलाई अँगालो मार्दै हिँडेको सम्झिनुहोस् न त्यो सुकेको साथीसँग तपाईँले इमेजिन गरेको। अब मैले चाहिँ भिजुलाइज ठ्याक्क राख्न सक्दिनँ त्यो। अब तपाईँले कस्तो साथी बनाउनु भएको छ त्यो आफैले दिमागमा चाहिँ भिजुलाइज गर्नु पऱ्यो है त्यो कुराहरू। अब यसको चाहिँ उपग्रह कतिवटा छन्, यसको उपग्रह छैनन्। अब मैले के भनेको थिएँ भन्दा बुध ग्रहको उपग्रह छैन भनेको थिएँ, किनकि बुध ग्रहको चाहिँ गर्लफ्रेन्ड छैन। उपग्रहलाई मैले के क्यारेक्टर दिएको छु, गर्लफ्रेन्ड क्यारेक्टर दिएको छु है। अब बुध ग्रह बौद्ध भिक्षु चाहिँ एकदम तेजस्वी मान्छे हुन्, उनका चाहिँ गर्लफ्रेन्ड छैनन्। तर बुध ग्रहमा पठाइएको पहिलो यान कुन हो भनेर भन्यो भने त्यहाँ मैले के पढाएको थिएँ तपाईँले इमेजिन सम्झिनुहुन्छ, 10जना केटीहरू पठाएको थिएँ, मेरिनर 10। तर बुध ग्रहको चाहिँ बौद्धको चाहिँ दुई गर्लफ्रेन्ड थिएनन् है, नो गर्लफ्रेन्ड। अब पार्ट 1 हेर्नु छ भने यो याद भइहाल्छ। उपग्रहलाई मैले गर्लफ्रेन्ड बनाएको, गर्लफ्रेन्ड छैन। यो सुकेको साथी अब त्यो मान्छे हेर्दै त्यो कपडा त्यति पातलो छ, च्याप्टो छ, अब त्यसको कहाँ गर्लफ्रेन्ड हुन्छ र, छैन। कमन सेन्स लगाउने है। ल, अनि अनुसन्धान लेख्दै जानुहोस् है, मैले पढाउँदा पढाउँदा गरिएको पहिलो ग्रह अनुसन्धान गरिएको पहिलो ग्रह, अनुसन्धान गरिएको पहिलो ग्रह। अब अनुसन्धान भनेको खोज्ने। अब मान्छे हराएको सूचना भनेर पहिला पहिला धेरै आउँथ्यो है, पहिला पहिला मान्छे हरायो, आजकल त मान्छे हरायो भने त्यस्तो भेटिँदैन कतै कतै। तर पहिला पहिला यो सोसल मिडिया, अहिलेको यो विद्युतीय सामग्रीहरूको अभाव हुँदाखेरि पहिला मान्छे हराएको सूचना भनेर पत्र पत्रिका धेरै धेरै सूचनाहरू आउँथ्यो। अब त्यो तपाईँले जुन मान्छे अहिले सोच्नुभयो, त्यो सुकेको साथी सोच्नुभयो तपाईँले, यसो आँखा चिम्लेर इमेजिन गर्नुहोस्। पहिला चाहिँ अब त्यस्तो भएको रहेछ अरे भनेर इमेजिन गर्नुहोस्। त्यो सुकेको साथी चाहिँ एकचोटि हराएको रहेछ, अनि त्यसलाई चाहिँ पहिलोचोटि चाहिँ अनुसन्धान गरिएको रहेछन्, मान्छेहरूले चाहिँ खोज्न थाले रहेछन् अनि भेटेको रहेछ भनेर आफैले इमेजिन बनाएर त्यो सिचुएसन इमेजिन गर्नुहोस्, भिजुअलाइज गर्नुहोस्। अनुसन्धान गरिएको पहिलो मान्छे कुन हो? मान्छे, अब मैले यहाँ क्यारेक्टर राखेको छु सबै ग्रहलाई। अनुसन्धान गरिएको पहिलो मान्छे कुन हो? त्यो सुकेको साथी चाहिँ हराएको रहेछ अरे। यसो इमेजिन गर्नुहोस्, आफ्नो दिमागमा भिडियो बनाउनुहोस्, मैले भन्दै राख्दाखेरि बनाइराख्नुहोस् है आँखा चिम्लेर। अनि त्यो अनुसन्धान गरिएको पहिलो त्यो व्यक्ति चाहिँ त्यो सुकेको साथी रहेछ, त्यो खोजी तलास भइरहेको त्यो आफ्नो दिमागमा चाहिँ भिडियो बनाइराख्नुहोस् है। ल, अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? सुकेको साथी, शुक्र ग्रह, पृथ्वीको सबैभन्दा नजिकको, के भयो, नजिकको ग्रह, पृथ्वीको सबैभन्दा नजिकको ग्रह। अब यसलाई चाहिँ कमन सेन्सै हुन्छ। अब जस्तै यो सूर्य भयो, बुध, शुक्र, पृथ्वी, मङ्गल, शुक्र, पृथ्वी, भनेपछि यो शुक्र कि मङ्गल है, दुईटा। यहाँ धेरैजना झुकिन सक्नुहुन्छ। त्यसलाई याद गर्नका लागि चाहिँ अब शुक्र भनेको सुकेको साथी। अब तपाईँको चाहिँ जुम्ल्या भनेको को हो? त्यो सुकेको साथीसँग अँगालो मार्दै हिँड्नु आएको छ। तपाईँको पृथ्वीको जुम्ल्या ग्रह भनेको शुक्र ग्रह हो, भर्खरै पढियो। पृथ्वीको बहिनी ग्रह भनेको अँगालो मार्दै गएर हिँडिराख्नु भएको छ, अरूले चाहिँ तपाईँहरू जुम्ल्या हो भनेर भन्न थालेको त्यो भिडियो इमेजिन गर्नुभएको छ। अनि जुम्ल्या मात्र होइन, अरूले त तपाईँलाई त्यो तपाईँको बहिनी पनि भनेर गुनासो गर्छन्। पृथ्वीको बहिनी ग्रह भनेर शुक्र ग्रह हो। अनि जुम्ल्या पनि हो, बहिनी पनि हो, र सबैभन्दा नजिकको, तपाईँको सबैभन्दा नजिकको मान्छे, नजिकको ग्रह कुन हो? शुक्र ग्रह हो है। यसरी याद हुन्छ। सबै ग्रहको यो पार्ट नछुटाइकन हेर्नु होला, एउटा पार्ट हेरेर बुझेन यस्तो के हो भनेर कमेन्ट नगर्नु होला है। सबै पार्ट हेर्नु होला र भिडियोलाई चाहिँ मन परेछ भने एउटा लाइक चाहिँ दबाउन नभुल्नु होला, सबैले दबाउने है, नत्र तपाईँले फेरि अब मैले फ्रीमा पढाइरहेको छु यसरी सर र मेरो एफोर्टलाई चाहिँ टक्कै एउटा लाइक दबाउने। अब त्यसपछि चाहिँ चुम्बकीय क्षेत्र छैन यसको, चुम्बकीय क्षेत्र छैन अथवा नभएको है, नभएको ग्रह। अब बुध ग्रहको चाहिँ, बुध ग्रहलाई मैले के बनाएको थिएँ, बौद्ध भिक्षु बनाएको थिएँ। बौद्ध भिक्षुको चाहिँ एकदम एट्र्याक्सन पावर छ, तेजस्वी मान्छे हुन् भनेर उनको चुम्बकीय शक्ति क्षेत्र थियो। तर शुक्र ग्रह त मान्छे हेर्दै त्यो च्याप्टो छ अनुहार है, त्यो खासै त्यो ध्यान गर्ने मान्छे होइन, तेजस्वी मान्छे होइन, त्यही भएर उसको चाहिँ एट्र्याक्सन पावर छैन, चुम्बकीय क्षेत्र पनि उसको रहेनछ। अब अर्को चाहिँ सूर्य पश्चिमबाट, अक्षरले के भयो, सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ। कुन ग्रहमा? शुक्र ग्रहमा। अब यसलाई कसरी याद गर्ने भन्दा यसलाई धेरै बङ्गाउन, अब धेरैले अरूले चाहिँ अब त्यस्तै धेरै धेरै बङ्गाउँछन् है मेमोरी टेक्निक भनेर पनि, तर यसलाई याद गर्नका लागि अब यसलाई थोरै जोड दिनुहोस् यसैमा।
जस्तै अब शुक्र ग्रह भनेपछि त्यो सुकेको साथीले चाहिँ यस्तो सोध्दो रहेछ भनेर इमेजिन गर्नुहोस् है। अब सूर्य खास पूर्वबाट उदाएर पश्चिममा अस्ताउँछ, तर यहाँ के भयो, सूर्य चाहिँ पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ। हामीले सानो सानो क्लासमा पढ्थ्यौँ नि त, युनिभर्सल फ्याक्ट, युनिभर्सल ट्रुथ, ध्रुव सत्य कुरा भनेको सूर्य पूर्वबाट अस्ताएर पश्चिममा उदाउँछ। अनि त्यसलाई प्यासिभमा लाँदा पनि, यसरी इन्डाइरेक्ट स्पिचमा लाँदा पनि हामीले त्यही चेन्ज नगरिकन राखिन्थ्यो। अब त्यही कुरा चाहिँ यहाँ यस्तै आयो, सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ, उल्टो उल्टो कुरा आयो। अब यसलाई अब त्यो शुक्र त्यो सुकेको साथीले चाहिँ यस्तो सोचेको, यस्तो भनेको दृश्य इमेजिन गर्नुहोस्। यस्तो भन्दो रहेछ अरे त्यो साथी, तपाईँको जुम्ल्या, तपाईँको बहिनी, तपाईँको नजिकको मान्छेले चाहिँ अब उल्टो उल्टो, अब त्यो मान्छे त तपाईँको नजिककै मान्छे हो, जुम्ल्या मान्छे नै हो तपाईँको, तर उसको दिमागमा चाहिँ ज्ञान चाहिँ यस्तो भनेको त्यो दृश्य इमेजिन गर्नुहोस्। कुनै अब तपाईँ साथीभाइ यसो छलफल गरेर आएको बेलामा अथवा कक्षा कोठामा कुनै तपाईँले आफैले इमेजिन गर्न सक्नुहुन्छ, कुनै कक्षा कोठामा उसले भनिरहेको छ, मैले एक्सप्लेन गर्दा अलि लामो लामो कति लम्बाएर भनेको होला भन्नुभएको होला, तर मैले भन्दा भन्दा तपाईँले सर र आफ्नो दिमागमा भिजुअलाइज गरिरहेको हुनुपर्छ है। अलिक टाइम दिएर दिनु भने धेरै गाढो गाढो हुन्छ भनेर। अब त्यो शुक्र सुकेको साथी चाहिँ यस्तो उल्टो उल्टो कुरा गरिरहेको त्यो क्षणलाई चाहिँ मैले याद गर्नुहोस्। र एउटा सानो कुरा जोड्न चाहेँ, तयारी सेन्सेईले online memory power and SP power course तपाईँले एकदमै सस्तो मूल्यमा, निशुल्क टाइपकै जस्तैकै मूल्यमा, एकदमै सस्तो मूल्यमा तपाईँले प्रदान गरिरहेको छ। क्लास सदैव सञ्चालन भइरहेको छ। तपाईँले जतिखेर पनि क्लास जोइन गर्न सक्नुहुनेछ। यहाँ वाट्सएप नम्बरमा सम्पर्क गरेर जोइन गर्न सक्नुहुनेछ। मेमोरी क्लास मार्केटमा एकदमै हाई छ, तर तयारी सेन्सेईले एकदमै सस्तो मूल्यमा तपाईँलाई क्लास सञ्चालन गरिरहेको छ। यो क्लास लिइसकेपछि रिटर्न पेपरका सबै याद गर्नुपर्ने कुराहरू अब तपाईँको दिमागमा हुन्छ। तपाईँको काम अब बुझ्ने मात्र हो। तपाईँ याद गर्ने पार्ट चाहिँ अब टेक्निक लगाएर याद गर्ने। फर्स्ट पेपरको जिकेहरू सबै याद हुन्छ, रिटर्न पेपरका सबै कन्टेन्टहरू याद गर्ने टेक्निक सिक्न सक्नुहुनेछ। तपाईँ ब्याङ्किङको तयारी होस् अथवा सुरक्षा संस्थानको तयारी होस्, निजामती कर्मचारी हुने तहहरूको तयारी होस्, नासु खरदार अफिसर या अन्य संस्थानको लोकसेवा शिक्षा सेवाको परीक्षाको तयारी होस्, सबैलाई काम लाग्छ।
चल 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 चल। गाड़ी स्टार्ट कर।
ल, अर्को भनेको चाहिँ सूर्यको परिक्रमा 35 किलोमिटर पर सेकेन्ड। यसलाई चाहिँ सरल सिक्वेन्स वाइज याद गर्नुहोस् भनेको है मैले। जस्तै हामीले पहिलो पार्ट हेर्नुभएको छ भने तपाईँले 48 35 48 35 35 30 24 13 10 6.4 5.6 यसरी चाहिँ घटाउँदै घटाउँदै जानुहोस् है। धेरै सूत्र अनक्षरी यो त लगाउनु पर्दैन। अरू अरू त्यो अक्ष कक्षमा लाग्ने समय त्यो नम्बर चाहिँ अब टेक्निकै लगाएर याद गर्नुपर्छ। यसलाई चाहिँ यसरी नै सिक्वेन्स वाइज याद गर्नुहोस्। हामीले पार्ट 1 हेर्नुभएको छ भने यो याद भइसकेछ। अनि यस ग्रहमा पठाइएको पहिलो यान है, यस ग्रहमा पठाइएको पहिलो यान, यस ग्रहमा पठाइएको पहिलो यान कुन हो? मेरिनर 2, मेरिनर 2। अब बुध ग्रहमा चाहिँ बौद्ध भिक्षुका लागि चाहिँ हामीले 10 जना केटी पठाएको, किनकि उहाँ एकदम तेजस्वी मान्छे हो, उहाँलाई भ्रमित गर्न गाह्रो छ। 10 जना केटी चाहिँ टक्क प्लेनमा राखेर पठाएको। अब त्यो शुक्र भन्ने मान्छेलाई चाहिँ उसलाई चाहिँ मोहमायामा फसाउनका लागि सजिलो छ है। तपाईँको त्यो एकदम सोझो सोझो मान्छे पनि त्यति छैन, अलि ऊ छ, मतलब यताउता बोलीचाली गर्ने मान्छे त सुकेको हो, तर बोलीचाली गर्ने गर्छ। उसलाई चाहिँ मायामा मोहमा फसाउन सजिलो छ। दुईवटा केटी भए हुन्छ उसलाई, तर बौद्ध भिक्षुलाई चाहिँ 10 जना केटी पठाएको है। बुध ग्रह याद भइसकेको छ। शुक्रको लागि चाहिँ अब 2 जना केटीलाई चाहिँ टक्क प्लेनमा याद राख्नुहोस्, प्लेन बनाउनुहोस्, इमेजिन गर्नुहोस् है। अब यो 2 जना केटी चाहिँ टक्क यो सुकेको मान्छेतिर उडेर गइरहेको छ प्लेन।
सबै ग्रहको यसरी याद हुन्छ। बुध ग्रहको हेर्नुभएको छ भने त पार्ट सजिलो हुन्छ। तपाईँ पार्ट 1 देखि सर हेर्दै जानुहोस् है, बिचबाट हेर्ने होइन। अब विशेषताहरूबाट सबै धेरै खोज्छ, न्युमेरिकल छ त्यो अक्ष कक्षमा घुम्न लाग्ने समय अनि परिक्रमा गति त्यही हो, अरू त ग्रहहरूको त्यस्तो छैन।
1 minute later.
अब यो शुक्र ग्रहको उपनाम है, उपनाम चाहिँ तातो ग्रह। तातो ग्रह, तातो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ भनेर धेरै सोधिरहेको छ प्रश्न। तातो ग्रह, अब तातो भन्ने बित्तिकै अब तपाईँले चाहिँ त्यो व्यक्तिसँग चाहिँ अँगालो मारिरहेको दृश्य याद गर्नुभएको थियो, त्यो सुकेको मान्छेसँग है। अब त्यो अँगालो मारिसकेपछि यसो त्यो शरीर, यसको ज्यान पनि एकदम तातो, यसो तपाईँले ख्याल गर्नुभयो भने एकदम मोटा मान्छेहरू चाहिँ एकदम चिसो चिसो हुन्छ शरीर, सानो सानो चाहिँ एकदम अब पातला पातला चाहिँ धेरै बोल्ने खालका, चकचके धेरै बोल्ने खालका हुन्छन्। यसो इमेजिन गर्नुभयो भने धेरै पातला मान्छे चाहिँ धेरै चकचके हुन्छन्, धेरै मोटा चाहिँ अलि आलस्य जस्तो हुन्छन्। त्यही भएर चाहिँ त्यो पातलो जुन मान्छे तपाईँले अँगालो मारिरहनु भएको छ त्यो मान्छे चाहिँ एकदम तातो शरीर चाहिँ उसको एकदम तातो गर्मीवाला शरीर थियो उसको। तपाईँले त्यो भिजुअल्स चाहिँ याद गर्नुहोस् है यसरी। यसलाई चाहिँ इङ्ग्लिसमा हटेस्ट प्लानेट, ल HOTEST hottest, hottest planet भनेर पनि भनिन्छ यसलाई, तातो ग्रह। अब अर्को एकदमै महत्त्वपूर्ण, यो धेरैचोटि आइरहेको छ, यो प्रश्न पनि याद गर्नुहोस् है। अर्को यसको उपनाम, अर्को उपनाम भनेको चाहिँ goddess of love and beauty भनेर कुन ग्रहलाई चिनिन्छ? Goddess of love and love. अब लभ एन्ड ब्युटी छ, लभ एन्ड ब्युटी भनेको लभली। तपाईँको लभली भनेको तपाईँको जुम्लिया ग्रह कुन हो? तपाईँको जुम्लिया कुन हो? मान्छेहरूले के गर्नु साह्रै तपाईँको त्यही सुकेको साथी, तपाईँको बहिनी पनि त्यही भन्न थाले, तपाईँको त्यही बहिनी पनि हो, तपाईँको जुम्लिया पनि सुकेको साथी, बहिनी पनि सुकेको साथी, नजिकको ग्रह पृथ्वीको नजिकको ग्रह, पृथ्वीको जुम्लिया ग्रह, पृथ्वीको बहिनी ग्रह है। अनि सबैभन्दा तातो, अँगालो मार्दा पनि तातो शरीर, त्यो पातलो शरीर, धेरै तातो चकचके। अनि त्यसलाई चाहिँ goddess of love and beauty. तपाईँको लभली, तपाईँको beauty, love and beauty goddess. अब तपाईँले चाहिँ त्यो सुकेको साथीलाई के भन्नुहुन्छ भन्दाखेरि अब अन्य उसको तपाईँको चाहिँ अब कुनै गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन, त्यही मान्छेलाई तपाईँले आफ्नो नजिकको मान्छे ठान्नुभएको छ, त्यही मान्छेलाई चाहिँ नजिकको जुम्लिया आफ्नो बहिनी जस्तो मान्छे, बहिनी जस्तो मतलब नजिकको मान्छे, त्यसलाई नै तपाईँको लभली मान्छे मतलब अपोजिट सेक्सको त्यो क्यारेक्टर ठान्नुभएको छ, त्यो मान्छे नै तपाईँको लभली हो। लभ एन्ड ब्युटी, तपाईँको लभ एन्ड ब्युटी भनेको त्यही मान्छे हो, गडेस अफ। अब तपाईँले उसलाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ? Goddess of love and beauty, यसरी याद हुन्छ है। अनि यसको एउटा क्वेसन छुटेछ है, ल आफ्नो कक्षमा क्लकवाइज रोटेसन गर्ने एक मात्र ग्रह। ठिक बेठिकमा हान्ने यस्तो ठिक बेठिक जोडा मिलाऊ यस्तो एनालाइटिकल कुराहरूमा यो ब्रह्माण्ड सम्बन्धी जानकारीको च्याप्टरबाट धेरै प्रश्नहरू सोध्छ। एकमात्र ग्रह हो। ल आफ्नो कक्षमा रोटेसन गर्ने, क्लकवाइज रोटेसन गर्ने एकमात्र ग्रह है, एकमात्र ग्रह मतलब अरूले चाहिँ एन्टी क्लकवाइज रोटेसन गर्दो रहेछन्। यसलाई इमेजिन गर्नको लागि तपाईँले चाहिँ अब मैले यो नम्बर याद गराउँदाखेरि त्यो अर्कै तरिकाले याद गराउँछु। अब यो क्वेसन चाहिँ एउटा अलि फरक देखियो, अरू त सबै यसरी नै याद भइहाल्छ। यो क्वेसन अलि फरक देखियो। यसलाई याद गर्नको लागि चाहिँ यसैमा दाँजेर म अरू पनि यसरी गर्छु। यसलाई सूर्य बनाउनुहोस्, मतलब कुनै ठाउँ इमेजिन गर्नुहोस्, कुनै खेत अथवा कुनै आँगन, ठ्याक्क त्यहाँ बिचमा चाहिँ सूर्य र टेबलमाथि चाहिँ सूर्य छ।
त्यो अब सबैले अब सबै अब बुद्ध बौद्ध भिक्षुले पनि त्यसलाई घुम्छ, सूर्यलाई घुमेको इमेजिन गर्नुहुन्छ। बुध शुक्र पृथ्वी मङ्गल सबै क्यारेक्टरहरूले घुम्छन्। यो सुकेको साथीले चाहिँ तपाईँको सुकेको साथीले घुम्दाखेरि चाहिँ टक्क क्लकवाइज घुम्दो रहेछ है, क्लकवाइज घुम्दो रहेछ। तर अरूले चाहिँ एन्टी क्लकवाइज घुमिरहेका छन्। बौद्ध भिक्षुले पनि एन्टी क्लकवाइज घुम्छ, बुध शुक्र पृथ्वी तपाईँ पनि एन्टी क्लकवाइज घुम्नुहुन्छ। तर त्यो सुकेको साथी त्यसको दिमाग चाहिँ छैन, अब त्यस्तो त्यो उल्टो कुरा गर्छ। अब सूर्य चाहिँ पूर्वबाट उदा पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने, तर उसको घुम्ने त हिँडाइ चाहिँ सही छ। ऊ चाहिँ सूर्यलाई चाहिँ क्लकवाइज परिक्रमा गरिरहेको तिमी इमेजिन गर्नु। पनि आँगन सम्झिनुहोस्, आँगनमा चाहिँ टक्क टेबल राख्नुहोस् अनि त्यहाँ सूर्य टक्क सूर्य छ, सानो सूर्य बनाउनुहोस्। अनि तपाईँ चाहिँ टक्क क्लकवाइज चाहिँ हिँड्नु आएको छ, क्लकवाइज हिँड्नु आएको छ। क्लकवाइज हिँडिसकेपछि सरी तपाईँ होइन, तपाईँ त उल्टो हिँड्नु, पृथ्वी हो है, तपाईँ भनेको पृथ्वी हो। त्यो सुकेको साथी चाहिँ क्लकवाइज हिँडिरहेको छ अनि तपाईँ चाहिँ उल्टो हिँड्नु आएको छ। बुध ग्रह पनि उल्टो हिँडेको छ, बुध शुक्र मङ्गल अब पछि आउने सबै क्यारेक्टरहरू उल्टो उल्टो घुम्छन्। यो सिन अहिले तपाईँले याद राखिराख्नुहोस्। यो सिनलाई युज गरेर म पछि नम्बरहरू सरै यताउता सबै याद हुन्छ है। ल, आफ्नो कक्षमा क्लकवाइज रोटेसन गर्ने एकमात्र ग्रह। यता सूत्र भूत्र केही बनाउनु पर्दैन, यो सबै याद हुन्छ। मेरो भिडियो चाहिँ अहिले दुईचोटि हेर्नुभयो भने अनि यो सबै भिडियोहरू हेरिसके पार्ट सकिसकेपछि म लास्टमा चाहिँ एउटा पार्ट हाल्छु रिभिजन टाइपको, अनि त्यो हेरिसकेपछि हुन्छ है। दुईचोटि पनि अब हेर्नु भने झन् गाह्रो हुन्छ। ल, अब हामीले शुक्र ग्रहको सबै प्रश्नहरू सकिसकेका छौँ। भिडियो तपाईँलाई असाध्यै मन परेको छ भने एउटा लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मेरो यो डिस्क्रिप्सनमा चाहिँ मेरो वाट्सएप ग्रुपहरूको लिङ्क पनि राखेको हुन्छु, त्यहाँ जोइन गर्नुहोस् फ्रीमा वाट्सएप ग्रुपको लिङ्क। अनि फेसबुकको लिङ्क पनि राखेको छु, फेसबुकमा पनि फलो गर्नुहोस्। अनि ल, सबैले यति भन्दै मेरो चाहिँ एडभान्स मेमोरी क्लास कोर्स पनि जोइन गर्नुहोस्। एकदम सस्तोमा पढाएको छु है, एकदमै सस्तो, तपाईँले सोचेको प्राइसभन्दा पनि एकदम सस्तो हुन्छ। तर अरूले चाहिँ एकदम महँगोमा पढाएको हुन्छ नि मेमोरी क्लास कोर्स, 5-10 हजार र बढी हुन्छ अरूको। मैले चाहिँ एकदम सस्तो, तपाईँले सोचेभन्दा पनि एकदमै सस्तो प्राइस, दिन प्रतिदिन घटाइरहेको छु प्राइस है। ल, त्यो क्लास पनि जोइन गर्नुहोस्, एकदम इफेक्टिभ हुनेछ। तपाईँको रिटर्न पेपरकै सबै कन्टेन्टहरू याद गर्न सक्नुहुनेछ। हजारौँ त्यो बुदाहरू हुन्छ नि, एकदम रिटर्नमा चाहिँ एकदम बुदाहरू याद गर्नुपर्छ, लिस्टहरू। त्यसलाई चाहिँ अब जस्तै कि अब तपाईँले जस्तै कानुन सम्बन्धी आयो, कुनै ऐन नियम सम्बन्धी आयो भने चाहिँ जस्तै निजामती सेवा ऐनको क्वेसन आयो, निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू, अर्थात् अब नेपालको संविधानमा विकासका नीतिहरू, सामाजिक सांस्कृतिक उद्देश्यहरू र अन्तर्राष्ट्रिय सम्बन्धका नीतिहरू अहिले भर्खरै आएको केमा नासुमा। यस्तै कि अब ट्याक्क हुबहु लेख्नुपर्ने कुराहरूको चाहिँ ठ्याक्क तपाईँले शब्द शब्द अनुसार याद गर्न सक्नुहुनेछ, सबै याद गर्न सक्नुहुनेछ है। यो पुरै बुकै याद हुन्छ। अब मैले यहाँ जस्तै कि अब तपाईँले अहिले यहाँ राइमिङ थ्रु थोरै यसो सिकाएको छु, तपाईँले यस्तो सोचेको भन्दा पनि फरक शैलीका टेक्निकहरू हुन्छन्। कुनै टेक्निकलाई मैले तिन दिन लगाएर पनि सिकाउनु पर्ने हुन्छ, अब कुनै टेक्निकलाई मैले एक दिन लगाएर दुई दिन लगाएर यसरी सर सबै हजारौँ टेक्निकहरू सिकाउँछु। क्लास जोइन गर्नुहोस्, मेरो क्लास एकदम सस्तो छ। र आजको लागि यति नै।